नमस्ते साथीभाइहरू, दिदीबहिनीहरू, के छ हजुरको हालखबर? फेरि स्वागत छ मेरो च्यानलमा। फेरि एकचोटि हजुरले मलाई लाइक, सब्सक्राइब गरेर यो भिडियोलाई आफ्नो नेपाली साथीलाई सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त सिधै स्टार्ट गरौँ। के सागर छुट्छन् त अब अर्को भागमा? भोलि आजको भागमा कान्छी छुट्छन् कि, सरी, सागर छुट्छन् कि छुट्दैनन् भन्ने कुरामा एउटा ठुलो रिपोर्ट आएको छ। अब आज फेरि अदालतमा पेस्की हुनेछ हाम्रो सागरजीको, जो लास्ट पेस्की हुनेछ। योभन्दा बढी म्याप अब थपिने छैन। अनि सागरले अब आज न्याय पाउँछन् कि पाउँदैनन् भन्ने कुरामा हो। त्यसको सिधो जवाब हो, हजुरले योभन्दा पहिले एपिसोड देख्नुभयो होला, पाउँछन्। तर अलिकति ट्विस्ट छ। के ट्विस्ट छ म हजुरलाई भनिदिन गइरहेको छु है। त अब हुन्छ, अब जसले कान्छीलाई प्रमाण देखाउँछु भनेर आफ्नो रुममा लगेर भिडियोमा प्रमाण पुरै कहाँ लड्डु खाएकोदेखि लागु पर्दा त कहाँदेखि आयोदेखि लगेर के के गरेको सबै त्यसमा रेकर्डेड छ, जसले गर्दा हाम्रो सागर 1 मिनटमा छुट्न सक्नुहुन्छ। र अब त्यो मान्छेले डिमान्ड गर्छ पैसाको, लगभग 10 लाख जति त्यसले डिमान्ड गर्नेछ। हजुरले मलाई 10 लाख रुपियाँ दिनुभयो भनेपछि बल्ल म यो भिडियो दिन्छु, यत्तिकै दिने सक्दिनँ म। म त्यही बाटो गइरहेको थिएँ, तब मैले यो सब हुँदाखेरि देखेको रेकर्ड गरिदिएको हो। अब हजुर चाहनुहुन्छ हजुरको पहिले न्याय पाओस्, ऊ पाओस्, त्यसो भए मलाई के दिनु पर्यो, 10 लाख रुपियाँ दिनु पर्यो, अनि म हजुरलाई भिडियो दिन्छु भन्छ उसले। त्यसपछि कान्छीले भन्छन्, ए त्यत्रो पैसा म कहाँदेखि ल्याउनु अहिले, मेरो श्रीमानलाई छुटाउनु छ, अब लास्ट आजको तारिक छ, प्लिज मलाई दिनुहोस् भनेर एकदमै रुने छिन्, कराउने छिन्। तब पनि उसले दिने छैन। उसले नदिइसकेपछि कान्छी त्यहाँदेखि निराश भएर निस्किने छिन् र विध्वंसलाई फोन गर्ने छिन्। त्यसपछि विध्वंसले पैसाको इन्तजाम गरेर पैसा दिएर त्योदेखि भिडियो लगेर फेरि सागरलाई न्याय दिलाउने छन्। आजकै भिडियोमा न्याय नपाए पनि अर्को एपिसोडसम्म सबै केस सोल्भ हुन्छ र हाम्रो कान्छीले सागरलाई छुटाउनमा सफल हुन्छन्। योबाट एउटा सिक पनि के सिकिन्छ भन्दाखेरि, यदि हजुरलाई आफ्नो बुढो बुढीमा एकदमै विश्वास छ, अटुट विश्वास छ भनेपछि कहिले आँखाले देखेको कुरामा पनि विश्वास गर्नु हुँदैन, त्यो भरम हुनसक्छ। जस्तै कान्छीले आफ्नो बुढोलाई विश्वास गरेर अहिलेसम्म साथ दिइरहेको छिन्। यदि अरू भएको भए यस्तो किन गरे होला भनेर उल्टै त्यसलाई नै दोष दिने थिइन्। र कान्छीले दोष नदिएर अहिले ऊको साथ दिएको भएर अब उहाँले न्याय पाउँछन् र यस्तै जीवनमा बुढाबुढी एकअर्काको प्रति हुनुपर्छ। ल, अनि अब एउटा फेरि कुरा गरौँ हाम्रो सागरको भाइ र नाम बिर्सिहालेँ मैले अहिले उहाँको नाम बिर्सेँ, उसको र एउटा केटीको लभ परिरहेको छ। त्यसमा के हुनेछ म हजुरलाई सानो अपडेट दिन्छु। तिनी दुईटाको बिचमा अब उनको जो केटी छ उसको मम्मीले थाहा पाउने, उनको मम्मी बाबाले थाहा पाउने छन् कि किन त्योसँग लभ पारेको, त्यस्तो भिखारी मान्छे छ र तैँले आफ्नो पढाइमा ध्यान दिने कि के गर्ने भनेर फेरि एकचोटि फेरि थाहा पाएर ऊ अहिलेको लागि टारिने छिन् हाम्रो कान्छाको भाइसँग र सन्तोषसँग, सन्तोष है नाम विशेष अहिले आयो याद, सन्तोषसँग टारिने छिन् केही समयको लागि, अनि फेरि पछि भेट हुनेछ। तर बिहे भने चाहिँ उनीसँग हुने छैन। किन भन्दाखेरि योमा स्क्रिप्टेड, यो लगभग हजुरको 5-6 महिनाको अहिलेसम्म लेखिसकेको छ। त्यही हो हेर्दाखेरि रिपोर्टमा हजुरको उनीहरूको बिहे होला जस्तो देखेको छैन। तर यसपछि अब जुन कान्छी र सागरको सकिन्छ त्यसपछि उनी दुइटैको नै स्टोरी चल्नेछ पुरै एक महिनासम्म है। अब हजुर कतिसम्मको एक्साइटेड हुनुहुन्छ आज राति कान्छीको लागि, मलाई एकचोटि कमेन्टमा भनिदिनुहोस्। ए एक्साइटेड हुनेले यस लेखिदिनुहोस्, नहुनेले नो लेखिदिनुहोस् र मलाई लाइक सब्सक्राइब गरेर फलो गरेर नोटिफिकेसन अन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरलाई पनि कुनै युट्युबमा केही प्रब्लम चाहिएको छ, केही चाहिएको छ भनेपछि मलाई भन्न सक्नुहुन्छ। मेरो टिकटक अकाउन्टमा हजुरले मेसेज गर्न सक्नुहुनेछ। टिकटकको नाम रहेको छ मेरो दीपक हिरो 7 भनेर, जहाँ हजुरले 8000 फलोवर्स छ, हजुर त्यसमा मलाई मेसेज गर्न सक्नुहुन्छ। धन्यवाद। आजको लागि यति। हजुरको फ्यामिलीलाई भगवान्ले खुस राखोस्। जय नेपाल, जय भारत, जय माता।